नमस्कार। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट प्रसारित कार्यक्रम स्रष्टा र सृजनामा हार्दिक स्वागत गर्दछु। नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम स्रष्टा र सिर्जना हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेदेखि सुन्दै र हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रम स्रष्टा र सृजनामा हरेक बसाईमा फरक फरक स्रष्टाका साथ उपस्थित हुँदै आइराखेका छौं। यस कार्यक्रममा हामी अतिथि स्रष्टाका सृजना उहाँकै आवाजमा सुन्नु सँगसँगै अतिथि स्रष्टासँग साहित्यिक अन्तरङ्ग भलाकुसारी गर्दै अगाडि बढ्दै आइराखेका हुन्छौं। तपाईहरूले यो कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट र एनएस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। आज हामीसँग आदरणीय साहित्यकार आदरणीय स्रष्टा कविता राईज्यू कार्यक्रममा रहनुहुनेछ। विभिन्न प्राविधिक कारणवश कार्यक्रममा केही ढिला उपस्थित भएका छौं, तैपनि हामी समयलाई एकदमै सदुपयोग गर्दै म स्रष्टालाई स्वागत गर्छु। स्रष्टालाई स्वागत गर्नुभन्दा अगाडि उहाँको बारेमा उहाँको परिचय थोरै पढ्छु। मैले स्रष्टालाई स्वागत केही छिन पछाडि गर्नेछु। आज मैले यहाँहरूलाई कार्यक्रममा जोड्न सक्दिनँ, माफ गर्नुहोला, किनकि हामी विशेष गरी आज कविता राई ज्यूसँग कुराकानी गर्छौं। उहाँका सृजना उहाँकै आवाजमा सुन्छौं। उहाँलाई कार्यक्रममा जोड्नुभन्दा अगाडि आज हामीसँग जोडिनुहुने अतिथि स्रष्टाको बारेमा, उहाँको बारेमा केही परिचय पढ्छु। देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग भोजपुरमा रहेर 2050 सालदेखि नेपाली साहित्यमा अनवरत कलम चलाउँदै आउनुभएकी आदरणीय कवि तथा आख्यानकार कविता राई हुनुहुन्छ। सडानन्द नगरपालिका 12 भोजपुरमा जन्मनुभई हाल टेम्के नैतिक गाउँपालिका 9 भोजपुरलाई कर्मथलो बनाउँदै आउनुभएकी कविता राई 2078 सालको प्रज्ञा राष्ट्रिय कविता महोत्सवकी विजेता हुनुहुन्छ। माता राजमाया किराँत र पिता तिलक बहादुर किराँतको सन्तानको रूपमा 2038 साल साउन 8 गते जन्मनुभएकी कविता राई शिक्षाशास्त्रमा स्नातकोत्तर हुनुहुन्छ। लामो समयदेखि शिक्षण पेसामा आबद्ध उहाँको प्रकाशित कृतिहरूमा आमा र जुन कविता संग्रह, गुरु उपन्यास, खरानीको बादल बालकथा संग्रह आदि रहेका छन्। सानैदेखि लेखनमा अभिरुचि भएका कारण उहाँ विद्यालय समयदेखि नै कथा कविता लेख्न थाल्नुभयो। फलस्वरूप 2052 सालमा रेडियो नेपालको बाल कार्यक्रममा उहाँको कथा प्रथम भएको थियो। सोही साल उहाँले लेखेको गीतले वीरेन्द्र शील प्रथम पुरस्कार समेत जितेको थियो। कविता, गीत, गजल, कथा, उपन्यास लेखनमा निरन्तर सक्रिय स्रष्टा कविता राईले मधुपक मासिकमा म निर्दोष अपराधी शीर्षकको लघुकथा लेखेर कथा लेखनको प्रारम्भ गर्नुभएको थियो। काठमाडौँ र भोजपुरमा एकल कविता वाचन गरिसकेकी राई विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान तथा पुरस्कारद्वारा सम्मानित भइसक्नु भएको छ। दैवज्ञराज नेउपाने स्मृति पुरस्कार 2076, राष्ट्रिय कविता महोत्सव प्रथम पुरस्कार 2078, हतुवागढी शब्दघर सम्मान 2078 भोजपुर, भोजपुर प्रतिभा पुरस्कार बेलायत 2078, प्रदेश 1 सरकारद्वारा नव प्रतिभा पुरस्कार 2078 र धनमाया लामिछाने स्मृति पुरस्कार 2089 उहाँले प्राप्त गरिसक्नु भएको छ। नेपाल समाचार पत्र दैनिकको जिल्ला संवाददाता, भोजपुरबाट प्रकाशित हुने पत्रिकाहरू दियालो विकासे मासिक पत्रिकाको सम्पादक, मधुमा साहित्यिक पत्रिकाको सहायक सम्पादक र सिलचुण साप्ताहिक पत्रिकाको कार्यकारी सम्पादक रहनुभएकी राई एलम्बर प्रतिष्ठान काठमाडौँकी सदस्य तथा नारी साहित्य प्रतिष्ठान भोजपुरकी समेत अध्यक्ष हुनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानको साप्ताहिक कार्यक्रम स्रष्टा र सृजनाको आजको बसाईमा करिब 1 घण्टा कवि तथा बहुआयामिक लेखक कविता राई हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सृजनाको टिम तपाईको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछ। 89 भन्नुभएको छ। साँच्चै यहाँ मैले मलाई प्राप्त भए अनुसारको पढे, 79 हो।
पक्कै पनि माफी चाहन्छु। प्रदेश 1 सरकारद्वारा नवप्रतिभा पुरस्कार, त्यसैगरी धनमाया लामिछाने स्मृति पुरस्कार 2079 उहाँले प्राप्त गरिसक्नु भएको छ। मैले स्रष्टालाई जोड्ने प्रयत्न पनि गरिराखेको छु। उहाँको बारेमा तयार पारिएको व्यक्तिगत विवरण पढे। आज प्रविधिले एकदमै साथ नदिएर हामीले स्ट्रिम यार्डबाट जोड्ने प्रयत्न गरिराखेका थियौँ, तर नसकेर यताबाट जोडिने प्रयत्न गरिराखेका छौँ। यता पनि कतिको सफल हुन्छौँ। म ढिला नगरिकन आजका हाम्रा अतिथि स्रष्टा आदरणीय साहित्यकार कविता राईज्यूलाई कार्यक्रम भइराखेको छ। धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमनसँगै हार्दिक स्वागत गर्दछु। आदरणीय स्रष्टा वेदना रागीज्यू नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कारसँगै स्वागत छ। हामीसँग दिदी जोडिने क्रममा हुनुहुन्छ, साथ दिन्छ। रत्नराज पुनमगर भाइ नमस्कार दिदी भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार सँगसँगै स्वागत छ दिदी कार्यक्रममा।
नमस्कार बहिनी, धेरै धेरै धन्यवाद है, धेरै दुःखले जोडियो।
एकदमै दुःखले जोडिन सकिँदैन कि भन्दा भन्दै जे होस् हामी जोडियौँ, तर ब्याकग्राउन्डमा चाहिँ एकदम डिस्टर्ब आइराखेको छ। दिदीको अर्को डिभाइस खुलेको छ कि या के छ होला दिदी?
अर्को डिभाइस त खुलेको छैन बहिनी, तर यहाँ अलिकति नेटको पनि प्रब्लम होला।
हजुर, त्यसैले पनि हुन सक्छ। जे होस् हामी देखिन पायौँ र यहाँका सृजना यहाँसँग भलाकुसारी गर्न पाउँछौँ भन्ने आशा मैले लिइराखेको छु। धेरै स्रष्टा सर्जकहरूले हामीलाई जानिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यहाँ सम्पूर्णमा हार्दिक नमनसँगै स्वागत पनि गर्छु।
हजुर
यहाँलाई कार्यक्रममा हार्दिक नमन, हार्दिक स्वागत सँगसँगै पहिला कुराकानी जोडौँ अनि त्यस पछाडि यहाँका सृजनाहरू सुनौँ भन्ने लागिराखेको छ।
हवस्
यहाँले साहित्यमा निरन्तर कलम चलाइराख्नु भएको छ। कलम चलाउन आजभोलि निरन्तर चलाइराख्नु भएको छ, तर कार्य साहित्य लेखनको सुरुवात चाहिँ कहिलेदेखि गर्नुभयो? सुरुवात सालतिर जोडौँ न यहाँ।
हजुर बहिनी, अब बच्चैदेखि नै भनौँ न, अब 10-12 वर्षको उमेरबाट नै लेख्न थालेको, कक्षा 6-7 पढ्दादेखि नै सामान्य कविताहरू गीतहरू लेखिन्थ्यो बहिनी। हजुर।
हजुर, यहाँले सुरुवातमा लेख्नु भएको, किनकि पहिला लेखेका कुराहरू त कति कुरा रहरले लेखिएको हुन्छ, रमाइलोले लेखिएको पनि हुन्छ। पहिला सुरुवातमा लेखिएका कुनै रचनाहरू याद छ भने त्यो रचना सुनौ अनि हामी थप कुराकानीतर्फ जोडिएका छौँ।
हवस्, यहाँ कक्षा 6 मा पढ्दाखेरि पनि मैले लेखेको थिएँ निकै, 6-7 मा पढ्दा नि, 8 मा पढ्दाखेरिको चाहिँ त्यो एक दुईवटा गीतहरू निकै राम्रो पनि भएको थियो र वीरेन्द्र शिर पनि जितेको थियो। त्यसमध्ये एउटा गीत चाहिँ म बहिनीलाई सुनाउँछु है। अब लयमै सुनाउने कोसिस गर्नु पर्यो, मेरो स्वर चाहिँ राम्रो छैन। देउरालीको डाँडामा हजुर बरपिपलको छाया, टाढा टाढा जान्छौँ झनै गाडा हुन्छ माया, गाडा हुन्छ माया।
हुन्छ।
अरुणेको तुर्के पुल तुमलिङटारलाई बाटो, अरुणेको तुर्के पुल तुमलिङटारलाई बाटो, त्यसा भन्नु आफ्नै गाउँ आफ्नै ढुङ्गा माटो, देश भन्नु आफ्नै गाउँ आफ्नै ढुङ्गा माटो है, देउरालीको डाँडामा हजुर। हस् बहिनी, धन्यवाद।
कति मिठो त्यति बेला कक्षामा पढ्दा पनि बाल्यकालमा लेखेका सृजनाहरू पनि यति मिठो, सुरुवातमा यति मिठो लाग्नु रहेछ।
हजुर
यहाँको सृजना, यहाँको आवाजमा हामी सुन्न पाइराखेका छौँ र पाइराख्नेछौँ।
हजुर
ढिला नगरिकन यहाँ धेरै स्रष्टा सर्जकहरूले हेरिराख्नु भएको छ। मैले आज यहाँहरूलाई सम्बोधन गर्न सकिराखेको छैन। मैले आज कार्यक्रममा जसरी अगाडि बढ्छु भनेर सोचेको थिएँ, तर प्रविधिले त्यसरी साथ दिएन हामीलाई। यहाँहरू सम्पूर्णलाई मैले एकदमै मनदेखि हृदयदेखि आभार व्यक्त गरिराखेको छु।
हजुर, मेरो पनि एकदमै,
यहाँसँग हामी यहाँका प्रतिक्रियाहरू अहिले पढ्न नसके पनि, अहिले सम्बोधन गर्न नसके पनि अवश्य पनि मैले सम्बोधन गर्नेछु।
मेरो पनि हजुर
अब थोरै डिस्टर्ब आइराखेको छ, म आफैलाई पनि कता कता बिग्रिराखेको छ कि भन्ने लागेको छ, तर दिदीको आवाज एकदमै क्लियर सुनेका छौँ।
ए हजुर, मेरो
दिदी बोल्दाखेरि आवाज एकदमै ठिक छ। दिदीको कुराकानीतर्फ नै जोड।
पनि एकदमै यो सगरमाथा प्रतिष्ठानको चाहिँ लाइभ हेरिराख्नु भएको सम्पूर्ण श्रोता होइन, अब साहित्य अनुरागी आदरणीय व्यक्तित्वहरूमा एकदमै धेरै नमन छ, नमस्कार छ, स्वागत छ, तपाईँहरूलाई धन्यवाद छ है भन्न चाहन्छु।
दिदीको हजुर दिदी, हामी कुराकानीतर्फ जोडिन्छौँ एकैछिन।
हजुर हजुर, हुन्छ।
त्यति बाल्यकालदेखि नै लेखिराख्नु भएको छ, अझ पनि निरन्तर लेखिराख्नु भएको छ, लेख्नु सँगसँगै पुरस्कारहरू पनि जितिराख्नु भएको छ। यहाँले अझ धेरै पुरस्कारहरू जित्नुपर्छ, हाम्रो शुभकामना पनि छ यहाँलाई। यहाँ चाहिँ साहित्य लेखन सँगसँगै यहाँको बाँकी समय चाहिँ केमा बिताउनुहुन्छ, यहाँको दिनचर्या कसरी बितिराखेको छ, यी कुराहरू जोडौँ न।
हजुर धन्यवाद बहिनी हजुरको शुभेच्छाको लागि। अब एउटा महिला अनि त्यही माथि जागिरे महिला अनि त्यही माथि गाउँमा बस्ने महिला, अब लेखनलाई त एउटा होइन अतिरिक्त आफ्नो रहरको रूपमा मात्रै अथवा आफ्नो एकदमै अन्तर्हृदयदेखिको इच्छा भएको हुनाले र धेरै आफ्नो चाहिँ रुचि भएको हुनाले मात्रै यसलाई निरन्तरता दिन सकिरहेको हो होइन। अब विभिन्न खाले भूमिकामा छु, अब त्यो भूमिकाले गर्दाखेरि अब जागिर छ, शिक्षक हुँ, अनि घर व्यवहार गृहिणी, अनि आमा, एउटा आमा पनि, अनि त्यही माथि गाउँको सामान्य अब व्यवहारहरू, त्यस्ता कुराहरूमा पनि धेरै समय बितिरहेको छ। तर अब लेखनमा चाहिँ एकदमै धेरै मेरो उत्कट चाहना भएको हुनाले लेखाइलाई पनि मैले एकदमै समयको सदुपयोग गरेर होइन यसलाई चाहिँ निरन्तरता दिन सकेको छु। हजुर
हजुर, अब एउटा रचना सुन्छु अनि फेरि कुराकानीलाई जोड्छु दिदी। त्योभन्दा अगाडि म केही हामीलाई हेर्ने स्रष्टाहरूका केही नामहरू लेख्छु, सकेसम्म उहाँहरूलाई सम्बोधन गर्ने मेरो अभिप्राय हो, किनकि हामीलाई हेरिदिने स्रष्टा सर्जकहरू हुनुहुन्छ र त हामी दुईजना जोडिएको पनि अर्थ रहिराखेको छ।
हजुर एकदमै।
कुराकानी सुनिरहँ जस्तो भनेर लिली अधिकारी दिदी भन्दै हुनुहुन्छ। सरस्वती तिवारीज्यू हामीसँगै हुनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्षज्यू अजित उत्सव दाजु सँगै हुनुहुन्छ।
हजुर
भोलम बढाउनुहोस् है पनि भनिराख्नु भएको छ है, भोलम त नसुन्ने छैन होला।
हजुर।
त्यसै गरी रत्नराज मगर भाइ एकदमै मनदेखि प्रतिक्रिया लेख्नुहुन्छ, निरन्तर लेखिराख्नु भएको छ। आदरणीय स्रष्टा शिशिर दुर्वस्तु रेखी दाजु सँगै हुनुहुन्छ। आदरणीय स्रष्टा समर चुम्जङ आवास दाजु सँगै हुनुहुन्छ। त्यसै गरी गणेश बाबु अधिकारी दाजुसँगै हुनुहुन्छ, नेत्र काफ्ले दाजुसँगै हुनुहुन्छ, अरुण नदी खत्री दाजुसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन, हार्दिक स्वागत गर्छु। लक्ष्मी ढकालज्यू, लक्ष्मी राय दिदी, त्यसै गरी अनिल चौला दाइज्यू र त्यसै गरी शारदा कार्की थापा दिदी, त्यसै गरी लक्ष्मी ढकाल दिदी, वेदना रागी, धरणी गुरागाई दाजु लगायत धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ। सुचिता पौड्याल पनि सँगै हुनुहुन्छ। उहाँहरूको नाम छुट्याउने, उहाँहरूका प्रतिक्रिया नलिने अभिप्राय होइन, तर समयलाई एकदमै सदुपयोग गरेको। उसो त हामी कार्यक्रमको अवधिभन्दा निकै ढिला जोडिएका छौँ, तैपनि हामीले यो समयलाई सदुपयोग गर्नुपर्छ। मैले दिदीलाई दिदी कविता सुनौ है, एउटा रचना सुनौ है भनेर पर्खाउँदै प्रतिक्रियाहरू लिन खोजिराखेको थिएँ दिदी। अब म दिदीलाई पर्खाउँदिनँ, दिदीको रचना सुन्न म आफैलाई पनि आनन्द लागेको छ दिदी।
मेरो अब एउटा सुगा कविताको शीर्षक छ सुगा, यो वाचन गर्न गइरहेको छु।
हजुर।
सुगा। आँखामा सक्कली निर्यता ओढेर बाँचिरहेछु सृष्टिभ्रम। आँखामा सक्कली निर्यता ओढेर बाँचिरहेकी छु सृष्टिभ्रम। असत्य समयको जाँतोले किचिएर पिलिएको छातीबाट उकलिरहेछु अप्राकृतिक लय गोपी कृष्णकौ। पुस्तौनी जाली सम्झौतामा साँघुरिएको निष्ठुरी मन, धमिरा लागेको निरङ्कुश पिंजडा देश, पल पलमा बिउतन्छन् फेरि समय ऐठन, नाना भाँती रहर उमार छ यो नाथे सुँगा मन। नयाँ प्वाख फेरिन्छ भनी काटिएको पखेटा, नयाँ प्वाख फेरिन्छ भनी काटिएको पखेटा, नयाँ भुवा पलाउँछ भनी मुठारिएको पुच्छर, मिठो बोली आउँछ भनी निमोठिएको जिब्रो, मेरो यो बेहद कुरूपताले कसरी सिँगारियो तिम्रो दलान, फुलबारी आँगन कसरी भरियो सौन्दर्य धुन, कसरी निल्दैछौ तिमी खुसीको स्वाद। मान्छे मान्छे त्यागको कुनै सिमाना हुन्न रहेछ अघि, पिंजडाको संविधान लेखिन्न रहेछ अघि, बग्ने खोलाको गीत, उड्ने हावाको सुसाई, चराको चिरबिरको कुनै अक्षर हुन्न रहेछ अघि। धन्यवाद। यो चाहिँ मेरो आमा र जुन कविता सङ्ग्रहबाट हो।
आमा कविता सङ्ग्रहबाट हामीले कविता सुन्ने सुनाउने सौभाग्य पायौँ।
हजुर
दिदीले सुरुवातमा गीत सुनाउनु भयो, अहिले कविता सुनिराखेका छौँ।
हजुर हजुर।
पुरस्कारहरू पनि कविताबाट जित्नु भएको छ। यहाँलाई कविता लेख्दा, उपन्यास लेख्दा, गीत लेख्दा सबैभन्दा बढी सन्तुष्टि चाहिँ यहाँ केबाट पाउनुहुन्छ? कुन चाहिँ रचनाबाट चाहिँ यहाँलाई निरन्तर म अब कविता लेख्छु, अब म चाहिँ कहिलेकाहीँ लाग्छ नि म चाहिँ अब गीत लेख्दिनँ है, म कविता मात्रै लेख्छु, अब कविता लेख्दिनँ गीत मात्रै लेख्छु, त्यस्तो कहिलेकाहीँ यहाँलाई भएको छ कि छैन? यहाँलाई सबैभन्दा धेरै सन्तुष्ट चाहिँ कुन सृजना रच्दाखेरि हुन्छ? मैले यो एउटा जिज्ञासा।
हजुर बहिनी, स्वाभाविक रूपमा अब सबै रचनाहरू आफ्नो आफ्नो समयमा समय सन्दर्भमा लेखिने भएको हुनाले उत्तिकै खुसी उत्तिकै आनन्द महसुस त हुनु स्वाभाविकै हो होइन। तर मेरो अनुभवमा चाहिँ अहिले त मैले गीतहरू गजलहरू प्रायः लेखेको छुइनँ। कविता लेख्दा र उपन्यास लेख्दा अलिकति विहङ्गम अनुभूति गर्न सकिने होइन, बृहत रूपमा चाहिँ सोच्न बुझ्न र आफै चाहिँ आफ्नो आफ्नो अनुभूतिहरूलाई चाहिँ पोख्न सकिने चाहिँ उपन्यासमा रहेछ। तर आनन्दको कुरा त एउटा कविता लेखिसक्दा र उपन्यास लेखिसक्दाको आनन्दको अनुभूति त मलाई त उस्तै उस्तै नै लाग्यो बहिनी। तर अलिकति उपन्यासमा चाहिँ आफू बृहत रूपमा आफ्नो सर्वाङ्ग कुराहरू चाहिँ राख्न सकिने भएको हुनाले अलिकति सजिलो चाहिँ उपन्यास लेख्दा भयो मलाई महसुस।
हजुर, हुन त आफ्ना सन्तानहरू सबै उत्तिकै प्रिय लाग्छन्, जस्तो होस् तर उत्तिकै प्यारो लाग्छ। मैले यो प्रश्न भन्दा पनि यो जिज्ञासा सोधिरहँदा चाहिँ मैले आफ्ना सन्तान सबै बराबरी त हुन्छन् नि, किन सोधे जस्तो पनि लागिरहेको थियो।
होइन सर।
तर आफ्ना विचार हुन्छ, कहिलेकाहीँ यो लेख्दा त्यो लेख्दा यो लेख्दा अझ सजिलो अझ अप्ठ्यारो भन्ने कुराहरू पनि हुन्छ। हामीलाई धेरै स्रष्टा सर्जकले हेरिरहनु भएको छ। ध्रुव गजुरेल दाजुसँगै हुनुहुन्छ, राजेश नेपालीज्यूसँगै हुनुहुन्छ, दीपक पनेरीज्यूसँगै हुनुहुन्छ, सुजन छिरिङ तम्बाङज्यूसँगै हुनुहुन्छ, त्यसै गरी कृष्ण लामिछानेज्यूसँगै हुनुहुन्छ, लक्ष्मी खड्का रायमाझी दिदीसँगै हुनुहुन्छ, रत्नराज पुनमगर भाइसँगै हुनुहुन्छ, लक्ष्मण गौतमज्यूसँगै हुनुहुन्छ, कुशल बबिता विष्ट बहिनीसँगै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एक मुष्टमा हार्दिक नमनसँगै हार्दिक स्वागत गर्छु। हामी स्रष्टाका सृजना सुन्न र स्रष्टासँग भलाकुसारी गर्न एकदमै हतारिएका छौँ। एकदमै हामीलाई त्यो खालको भोक चाहिँ एक खालको भोक लागिरहेको छ स्रष्टाका सृजना सुन्नका लागि।
हजुर
दिदीले अघि अगाडि एउटा कुरा जोड्नु भएको थियो, म गृहिणी जागिर छ, सबै कुरा छ, यो सबै कुरा हुँदा हुँदै पनि मैले लेखनलाई चाहिँ मेसो मिलाइराखेको छु, लेख्न सकेको छैन भनेर जोडिराख्नु भएको थियो। मलाई पनि एकदमै जिज्ञासा लाग्ने कुरा, विशेष गरी नारी स्रष्टाहरूसँग भेटिएपछि सोध्नु मन लाग्ने कुरा, नारी भएकै कारण चाहिँ लेखनमा असहज हुन्छ कि हुँदैन होला?
हजुर
तपाईँलाई कस्तो भइराखेको छ? नारी भएकै कारण चाहिँ आफूलाई लेख्न मन लागेका कुरालाई समय दिन नसकिराखेको अवस्था छ कि नारी भएकै कारण साहित्यमा पछि पर्नु परेको छ कि जस्तो लाग्छ दिदी? मैले यही जिज्ञासा राख्न चाहन्छु।
हजुर बहिनी, नितान्त एकदम सही प्रश्न राख्नुभयो। यो आम नेपाली नारीहरूको लाई जाने एउटा साझा प्रश्न जस्तो पनि लाग्छ कि मलाई। किन नहुने, अब एकदमै कहाँ के गर्न परिरहेको हुन्छ, तर अब घरमा एउटा परिस्थिति आइलाग्छ, कहिले बच्चा बिरामी हुन्छ, कहिले जागिरमा बिदा मिल्दैन, अब कहिले घरमा यस्तो गर्छु है भनेर सोचिरहेको बेलामा कहिले कति धेरै पाहुनाहरू आइदिनुहुन्छ, अनि कति धेरै अब सामाजिक कुराहरूको गाउँमा बसी बसी अब शिक्षक भइसकेपछि गाउँमा अब विभिन्न समस्याहरूमा पनि सहभागी भएर समाधानहरू दिनुपर्ने हुन्छ, त्यस्तो कुराहरूले पनि असर गर्छ।
हजुर
अनि अर्को कुरा महिला भएकै कारण अघि मैले भने आमा बच्चाको कारणले, व्यवहारिक कुराहरूले, अब त्यो गृहिणीको भूमिका निर्वाह गर्दा जागिरको एकदमै त्यो सोचेको कुराहरू लेख्ने, अब पढ्छु भनेको कुरा भनेको बेला पढ्न नपाउने होइन, अनि जुन कुरा चाहिँ लेख्छु भनेर सोचिरहेको बेलामा त्यो एउटा के भन्छ फिलिङ्स आइरहेको बेलामा त्यति नै खेर बसेर लेख्न नपाउने समस्या त हुन्छ महिलालाई होइन।
हजुर
अब घरायसी जिम्मेवारीहरूको कारण पनि पुरुषहरूलाई भन्दा त हामी नेपाली महिलाहरूलाई अलिक कठिन नै छ होइन।
हजुर
अझ आत्मनिर्भर नहुने र कुनै पनि आय स्रोतसँग नजोडिएको महिलाहरूलाई त एकदमै धेरै समस्या देख्छु मैले होइन। अब स्वविवेकले निर्णय गर्नु सक्नुहुन्न, आफूले चाहेको कुरा गर्नको लागि आर्थिक लगानी गर्ने अवसरहरू हुँदैनन्। त्यसो भएको हुनाले महिला भएको कारणले धेरै कठिनाइहरू छन्। त पुरुषलाई पनि एक किसिमको जिम्मेवारी त हुन्छ, तर यो सामाजिक संरचना र कार्य विभाजन हाम्रो समाजमा जुन किसिमको छ नि, परम्परादेखि चलिआएको जुन अब छोरी मान्छेले नै घर गृहिणीको कामहरू, भान्साको कामहरू गर्नुपर्ने, अब गोठधन्दाहरू गर्नुपर्ने, बच्चा बच्चीको स्याहार सुसारहरू उसले मात्रै गर्नुपर्ने खालको एउटा जुन सामाजिक संरचनाहरू छ, त्यो संरचनाले गर्दाखेरि धेरै बाधा पुग्छ। तर अब त्यति गर्दा गर्दै पनि इच्छा शक्ति भयो र उसले चाहिँ चाहना राखेर चाहिँ इच्छा शक्तिलाई मजबुत रूपले अगाडि बढाउने हो भने र समयको सदुपयोग चाहिँ अधिकतम गर्न सक्ने हो भने त्यो महिलाहरूले पनि अगाडि बढ्न सक्छ भन्ने त अब म मात्रै होइन, मभन्दा धेरै अगाडि बढ्नुभएको महिला दिदीबहिनीहरूलाई हेरेर पनि हामीले त्यो जस्तो परिस्थिति छ, हामी जहाँ उभिएको छौँ त्यो परिस्थितिलाई सकारात्मक ढङ्गले सदुपयोग गर्न सक्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ। साहित्यमा होस् अथवा कुनै पनि व्यवसायमा, पेसामा होस्, जुनसुकै कुरामा पनि त्यो चाहिँ हुनु गर्नु सक्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। अब बहिनीले सोधेको प्रश्नको कुरो चाहिँ जुन महिला भएकै कारण भन्ने कुरोमा चाहिँ धेरै नै कठिनाइ नै छ महिलाहरूलाई। मैले पनि त्यो अनुभूति गरेकै हो, किनभने बच्चाहरू सानो हुँदाखेरि, सासु ससुराहरू बिरामी हुँदाखेरि मैले केही पनि गर्न सकेको थिइनँ। म 10 वर्ष त केही पनि एउटा मुक्त पनि नलेखी बसेको। पहिले लेख्थेँ, पछि 10 वर्ष बच्चा बच्ची हुर्काउने क्रममा, पढाइ पुरा गर्ने क्रममा अनि गृहिणी अनि बुहारीको भूमिका निर्वाह गर्ने क्रममा चाहिँ मलाई पनि एकदम त्यो समय दिनै सकिनँ, चाहना हुँदा हुँदै पनि। अब अहिलेको पुरुषहरूले त्यस्तो धेरै रोक्ने छेक्ने नै भन्ने त हुँदैन, तर परिस्थिति पनि त्यस्तो हुन्छ क्या। महिलाहरूको चाहिँ एउटा जिम्मेवारी नै त्यो प्रोडक्टिभ एज हुन्छ महिलाहरूको, त्यति नै खेर बिहा हुने, त्यति नै खेर पढाइ हुने, अनि त्यति नै खेर जागिरको लागि पनि लड्नुपर्ने। त्यस्तो कन्डिसनमा चाहिँ महिलाहरूलाई निकै कठिन नै हुन्छ बहिनी, एकदमै कठिन हुन्छ। तर त्यो इच्छा शक्ति लिएर अगाडि बढ्यो भने, अब जस्तै मेरो उपन्यासको कुरा ल्याउँ, कविता त एक डेढ आधा घन्टामा अथवा स्टार्ट गरेर भोलि पर्सि सक्छु भन्दा पनि हुन्छ। अब उपन्यास सक्दाखेरि चाहिँ मैले सबै उपन्यासहरू प्रायः रातिको समयमा लेखेर सकेको छु। यो चाहिँ मैले सक्दाखेरि 96,000 पेज के अरे वर्डको थियो, अहिले 92-93 हजार वर्डको छ। तर यो सबै मैले चाहिँ लगभग 3 वर्ष लाग्यो रातिको समयमा नि लेखेर सकेको। अब स्कुलमा पनि लिजर टाइम हुन्थ्यो, अब साथीहरू गफ गर्न चौरमा बसेर घाम ताप्न बस्नुहुन्थ्यो। म चाहिँ जाडोको मौसम होस् कि गर्मीको मौसम होस् कि अब लिजर टाइम भयो भने अफिसमा बसेर टाइपमा बसिहाल्थेँ, ल्यापटपमा बसिहाल्थेँ, उपन्यास लेख्न थालिहाल्थेँ। त्यो सदुपयोग गरेर आफ्नो परिस्थितिलाई चाहिँ सकारात्मक ढङ्गले उपयोग गरेर अगाडि बढ्यो भने महिलाहरूले पनि केही गर्न सकिन्छ, इच्छा शक्ति चाहिँ हुनुपर्छ भन्ने चाहिँ मैले अनुभूति गरेको छु, मेरो आफ्नो अनुभूति चाहिँ बहिनी।
हजुर, कविता सुनाउनु दिदी भन्न पनि मन लागिराखेको छ, तर जब उपन्यासको कुरा जोडिरहँदा धेरैलाई जिज्ञासा हुन्छ। कविता जसरी एकैछिनमा 2-4 मिनटमा पढेर सकिने कुरा पनि होइन, भावमा डुबेर आनन्दले त्यो नसकिकन ती भित्रका सबै कुराहरू बुझ्न पनि सकिँदैन। तर समग्रमा यहाँको उपन्यास सबैले पढ्नुपर्छ, पढ्नै पर्ने कृति हो, त्यो हामी पनि भनिराखेका छौँ। तर यसभित्र के छ, त्यस्तो विषयवस्तु के छ, भित्रको सुरु कुरा के हो, कुरा थोरै जोडिदिनुहोस् न दिदी।
अब मैले निकै नै दुःख मेहनत गरेर चाहिँ अब यो उपन्यास पुरा गरेको छु होइन। अब यही नै छ भनेर भन्न पनि अलिक गाह्रो नै छ, उपन्यास नै पढ्नुपर्छ भन्ने लाग्छ। तर मैले मभन्दा 6-7 वर्ष 8 वर्ष जति अगाडि जन्मिएको एउटा पात्र, नेपाली पात्र, नेपाली केटा भनौँ न होइन, अब आम मध्यमवर्गीय निम्नवर्गीय नेपालीहरूको प्रतिनिधित्व गर्ने एउटा पात्रले अहिलेको अवस्थासम्म आइपुग्दाखेरि कस्ता किसिमका उतार चढावहरू भोग्यो, जिन्दगीमा कस्ता किसिमका दुःख सङ्घर्षहरू भोग्नु पर्यो, हामीले हाम्रो समयमा के कस्ता कठिनाइहरू, के कस्ता खुसीहरू भोग्न पायौँ, राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक यस्ता कुराहरू कस्ता चरणहरू, कस्ता आयामहरू पार गरेर आयौँ भन्ने कुराको एउटा के भन्छ दस्तावेजको रूपमा चाहिँ दिन खोजेको मैले यो उपन्यास। यो उपन्यासमा सहदेव भन्ने एउटा पात्र छ मेन केटा, र केटी चम्पा भन्ने पात्र हुनुहुन्छ।
हजुर
तर विषय चाहिँ अलिक बढी सहदेव भन्ने पात्रमा केन्द्रित छ। ऊ चाहिँ एउटा शिक्षक हुन्छ, तर उसले जन्मदादेखि एउटा निम्न मध्यमवर्गीय मान्छेले जन्मिँदादेखि एउटा शिक्षक हुने उमेरसम्म र अहिलेसम्म कति धेरै सङ्घर्षहरू गर्नु पर्यो, कति धेरै दुःखहरू गर्नु पर्यो, त्यहाँनिर समाज कहाँ थियो, राज्य कहाँ थियो होइन, हाम्रो राजनीतिक व्यवस्थाहरू कहाँ थिए, आर्थिक व्यवस्थाहरू कहाँ थिए, हामीले हाम्रो समाजलाई कसरी बुझ्थ्यौँ भन्ने कुरा चाहिँ, कसरी विखण्डनहरू थिए, कस्ता चाहिँ समझदारीहरू थिए भन्ने कुरा चाहिँ मैले उपन्यासमा दिन खोजेको। विशेष त यो राष्ट्र, राष्ट्रियता, मानवाधिकार साथै अब शिक्षकको अनुभूति केन्द्रित उपन्यास हो। र यो अलिकति प्रेममा ट्राजेडीपूर्ण जस्तो देखाए पनि प्रेममा पनि एउटा सद्भावपूर्ण सुसंस्कृत प्रेमको चाहिँ र त्यो प्रेमलाई चाहिँ एउटा दृष्टान्त, त्यो खालको प्रेमको दृष्टान्त चाहिँ दिन खोजेको चाहिँ उपन्यास हो यो उपन्यास चाहिँ। हजुर बहिनी।
हजुर, अवश्य पनि, पक्कै पनि यहाँ जतिले हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, कुरा बुझिसक्नुभयो। मैले भन्न खोजेको गुरु एउटा गुरु उपन्यास हुन्छ, उपन्यासको दुनियाँमा, उपन्यास नेपाली भाषा साहित्यको दुनियाँमा एउटा बलियो सशक्त सृजना हो, सशक्त कृति हो। यहाँहरू सबैले खोजेर पढ्नुहोला, किनेर पढ्नुहोला, मेरो अनुरोध छ। र यहाँलाई पनि शुभकामना, कृति गुरुलाई पनि कामना।
हजुर बहिनी, अब हजुरले यति भनिरहँदा सशक्त बलियो भनिरहँदाखेरि अब त्यो पद्मश्री पुरस्कारको लागि लङ लिस्टमा चाहिँ परेको छ। अब अलिअलि केही भएरै नै पर्यो होला भन्ने मलाई पनि अनुभूति लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद बहिनी शुभेच्छाका लागि।
आज हामीले नयाँ कुरा थाहा पायौँ, पद्मश्री पुरस्कारको लागि लङ लिस्टमा परेको सर्ट लिस्टमा आउनुपर्छ र त्यति मात्रै नभएर प्रथम भएर पुरस्कार जित्नुपर्छ। जितोस्, फेरि पनि शुभकामना।
धन्यवाद, धन्यवाद बहिनी।
सर्जकहरू हुनुहुन्छ, कुमारी लिम्बुज्यू हुनुहुन्छ, शान्ता भट्टराईज्यू हुनुहुन्छ, त्यसै गरी सुजन श्री तङबाङ दाजु हुनुहुन्छ, त्यसै गरी लक्ष्मण गौतम। एउटा जिज्ञासा पढेँ मैले, के कार्यक्रम हो यो, त्यति एउटालाई मात्र हो र भनेर भन्नुभएको छ। यहाँको जिज्ञासा पनि मैले मेटाउने। त्यसै गरी आदरणीय स्रष्टा जीवन सागरज्यू लेख्नुहुन्छ, जिज्ञासा के हो, किन र कसरी भन्नुभएको छ, मैले बुझिनँ, यहाँले प्रश्न गरिदिनु होला। त्यसै गरी सिङ्गर लक्ष्मी चौलागाई दाजुसँगै हुनुहुन्छ, लक्ष्मी प्रसाद कोइराला दाजु हुनुहुन्छ। त्यसै गरी धेरै स्रष्टा हेलो भन्दै हुनुहुन्छ, सोनु चामलिङज्यू हुनुहुन्छ। त्यसै गरी अधिकारी टङ्क दाजु हुनुहुन्छ, यहाँ धेरै स्रष्टा दिलु सानो याम्फुज्यू हुनुहुन्छ। त्यसै गरी माधव खतिवडा दाजु हुनुहुन्छ, लिली अधिकारी दिदी हुनुहुन्छ, दलसाई ठकुरी भाइ हुनुहुन्छ, गङ्गा प्रधानज्यू हुनुहुन्छ। त्यसै गरी विष्णु प्याकुरेल दाजु हुनुहुन्छ, गङ्गा प्रधानज्यू हुनुहुन्छ, राम देउवा दाजु हुनुहुन्छ, अधिकारी टङ्क दाजु हुनुहुन्छ, रुक्मिणी भट्टराई हुनुहुन्छ, त्यसै गरी ध्रुव गजुरेल हुनुहुन्छ, धेरै सर्जकहरू हुनुहुन्छ। यहाँ सम्पूर्णलाई फेरि पनि नमस्कार, स्वागत छ। हामी अगाडिदेखि नै कविता सुनौँ भनेर भनिराखेका थियौँ र कुराकानी पनि जोडिराखेका थियौँ। मलाई कहिलेकाहीँ यति अप्ठ्यारो भइराखेको छ, कविता पनि सुन्न मन लागिराखेको छ। यो समयमा चाहिँ कविता सुनाउन जस्तो लाग्छ, होइन कुराकानीहरूलाई पनि जोड्नुपर्छ। धेरैका मनमा धेरै जिज्ञासा हुन सक्छन्, सकेसम्म केही जिज्ञासाहरू पनि मेटाउनुपर्छ भन्ने लागिराखेको छु। तर मैले एउटा कुरा जोडिहालेँ, कस्तो खालको कार्यक्रम हो यो भनेर जोडिराख्नु भएको छ। आजको कार्यक्रम चाहिँ स्रष्टा र सृजना कार्यक्रम हो। हामीले जो कविता राईजी मात्रै कार्यक्रममा आज लिन सक्छौँ, उहाँका बारेमा, उहाँका सृजनाका बारेमा जान्छौँ, बुझ्छौँ। यहाँहरूलाई अर्को कुनै कार्यक्रममा हामीले अवश्य पनि स्थान दिनेछौँ, मनमा दुखाउनु होला। र मैले यति भनेपछि यहाँहरूको जिज्ञासा मेटियो होला मैले आशा लिएँ। अब ढिला नगरिकन हामी कविता सुन्छौँ दिदी, कविताका कुरा गरौँ।
हजुर
अब कविता सुनौँ।
हजुर, धन्यवाद बहिनी। आज मैले एकदम छोटो छोटो कविता सुनाउने प्रयास गरिरहेको छु। यो मेरो अर्को कविता छ, नजाने गाउँको बाटो। नजाने गाउँको बाटो। आमाले भन्नुहुन्थ्यो नजाने गाउँको बाटो नसोध्नु नानी। आमाले भन्नुहुन्थ्यो नजाने गाउँको बाटो नसोध्नु नानी, तर म सोधिरहेछु त्यहीँ जाने बाटो जहाँ म पुग्नु छैन कहिल्यै। उभिएको छ अगाडि अक्कर जस्तै तारेभिर, बिछ्याएको छ अनगिन्ती सिरुपाती खुकुरीको धार। घोस्न तयार छन् कैयौँ डम्फर काँडाहरू, छेक्न तयार छन् बाटा गगनचुम्बी डाँडाहरू। तर पनि फेरि सोधिरहेछु सोधिरहेछु त्यहीँ जाने बाटो जहाँ म पुग्नु छैन कहिल्यै। सेती नदीले जस्तै गहिराएको धरातलमा उभिएर गनिरहेछु जुन तारा। सेती नदीले जस्तै गहिराएको धरातलमा उभिएर गनिरहेछु जुन तारा, लेखिरहेछु आकाशका अलिखित कथाहरू। खै किन किन सोधिरहेछु फेरि त्यहीँ जाने बाटो जहाँ पुग्नु छैन कहिल्यै। धन्यवाद। धन्यवाद बहिनी। हजुर
धन्यवाद, धेरै धेरै धन्यवाद। धन्यवाद नभनिदिनु भयो भने चाहिँ यहाँका कविता चाहिँ बगिराखे हुन्थ्यो जस्तो लाग्दा लाग्दै धन्यवाद भनेपछि कविता सकियो होला भनेर बुझ्नुपर्ने मैले पनि राख्नु भएको छ।
हजुर
कविताको लागि अनि वाचनको लागि हार्दिक आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद बहिनी।
यहाँका धेरै प्रकाशित भइसकेका छन्।
र पक्कै पनि अरू नयाँ कृतिहरू पनि आउने क्रममा छन्। मेरो अनुमान हो यो। यदि क्रममा छैनन् भने क्रममा बस्नुपर्छ र अरू बाँकी कृतिहरू पनि यहाँको प्रकाशित हुनुपर्छ।
हजुर
यहाँलाई शुभकामना, अग्रिम बधाई।
हजुर, धन्यवाद।
यहाँलाई यसरी कृतिहरू प्रकाशन गरिरहनका लागि सहज पक्कै छैन। यहाँले पक्कै पनि केही चुनौतीहरू चाहिँ झेल्नु पर्यो होला। कृति प्रकाशनका लागि यहाँले झेल्नुभएका चुनौतीहरू, अप्ठ्याराहरू त्यस्ताहरू केही छन् भने यसो साटौँ न दिदी।
हजुर हजुर, एकदमै यो चाहिँ साट्नुपर्ने नै कुरा हो होइन, आम लेखकहरूको पीडा नै हो यो।
साटे गर्छन् भन्छन् है।
अब कविता सङ्ग्रह निकाल्ने बेलामा पनि निकै समस्या भयो, तर अब काठमाडौँमा रहनुहुने आदरणीय दाईहरूले गर्दाखेरि यसलाई चाहिँ एउटा प्रकाशन गर्ने, लोकार्पण गर्ने कुराहरूमा समस्या भएन। तर यो के भयो भने कविता सङ्ग्रहहरू चाहिँ लगभग प्रकाशकहरूले पनि नछापिदिने, त्यो नबिक्ने भएको हुनाले भन्ने रिजन दिनुहुँदो रहेछ। अनि त्यही माथि म त नयाँ थिएँ, कविता सङ्ग्रह छाप्दा चाहिँ आफ्नै लगानीबाट काठमाडौँमै छापेर अनि गोर्खा बुक्सले छापेको, अनि त्यहाँ उहाँहरूले नै लोकार्पणहरू गरिदिएर प्रचार प्रसार गरिदिने कामहरू गर्नुभएको थियो।
हजुर
त्यसलाई चाहिँ त्यस्तो धेरै ठुलो उसमा पनि लिइनँ। अब उपन्यासको कुरामा चाहिँ उपन्यासको पाण्डुलिपि लिएर म काठमाडौँ गएको थिएँ 77 सालकै असारमा पोहोर राष्ट्रिय कविता महोत्सवको पुरस्कार थाप्ने क्रममै म त्यो पाण्डुलिपि लिएर गएको थिएँ। अनि त्यो पाण्डुलिपि मैले धेरैतिर देखाइनँ, मेरो आदरणीय व्यक्तित्वहरूले, साहित्यिक व्यक्तित्वहरूले चाहिँ अध्ययन गरिदिनु भयो, तर प्रकाशकहरूलाई चाहिँ मैले धेरै प्रकाशकहरू खोज्नु परेन। यो चाहिँ म साङ्ग्रिला बुक्समा एकैचोटि एकजना हाम्रो मेरो अत्यन्तै अब मलाई काठमाडौँसँग जोड्ने मेरो श्रद्धेय शशि लुम्बुम्बु दाजुले चाहिँ साङ्ग्रिला बुक्समा लानुभयो। मैले चिनेको थिइनँ कुनै पनि प्रकाशनहरू। अनि त्यहाँनिर पाण्डुलिपि दिँदाखेरि उहाँले इमेल गरिदिनुहोस् भन्नुभयो, म हप्ता दिनमा तपाईँलाई छाप्ने नछाप्ने दिन्छु सूचना दिन्छु भन्नुभएको थियो। मैले त्यो पाण्डुलिपि आफैले लिएर आएँ र इमेल गरिदिएँ। अनि हप्ता दिनपछि उहाँले चाहिँ अब म यो बुक छाप्छु भनेर भन्नुभयो। तर छाप्छु भनेको लगभग एक वर्ष पनि कटिसक्दा पनि छापिन गाह्रो भयो। अब यो सम्पादन शुद्धाशुद्धि हेर्नेदेखि लिएर अलिअलि सम्पादनहरू गर्ने, अनि त्यहीमाथि प्रकाशकहरूको कोरोनाको कारण चाहिँ समस्याहरू हुने कुराहरूले चाहिँ समस्या भयो। अरू कुरा त मलाई यो खासै उपन्यास छाप्दा चाहिँ त्यत्रो धेरै समस्या भएन, समयमा चाहिँ छापिदिनु भएन, तर पनि मैले भनेको अन्तिम डेटमा चाहिँ उहाँहरूले छापिदिनु भयो र मैले उपन्यासमा चाहिँ लगानी पनि गर्नु परेन। त्यसो हुँदाखेरि अलिकति राम्रो लेख्यो भने चाहिँ त्यत्रो धेरै समस्या हुँदैन होला भन्ने लाग्यो छापिनकै लागि चाहिँ। आफ्टर पब्लिस चाहिँ अब कस्तो हुँदो रहेछ भने प्रकाशकहरू पनि मौन बसिदिने, अब प्रचार प्रसारमा पनि लेखक आफै लाग्नुपर्ने, प्रकाशकहरूले चाहिँ अब त्यस्तो धेरै समय दिन नसक्नुहुने। अब जस्तै मैले भोजपुरमा इटरीमा हाम्रो प्रकाशकलाई बोलाएँ, अब निकै ठुलो कार्यक्रमहरू भयो तर उहाँहरू आइदिनु भएन। अलिकति त्यसमा चाहिँ उहाँहरूले नभ्याउनु भएको हो कि अब उहाँहरू आफ्नै समस्यामा हुनुहुन्छ कि अब त्यो चाहिँ थाहा भएन। अलिकति त्यसमा चाहिँ समस्या देखेँ मैले। मलाई चाहिँ छाप्ने कुरामा चाहिँ त्यत्रो धेरै समस्या चाहिँ झेलिनँ भएन, मेरो चाहिँ अनुभूति त्यस्तो रह्यो है। अब कतिजनाको चाहिँ अब एउटा कविता 2-3 लाखमा मागेको र समयमा नछापिदिएको यस्ता कुराहरू पनि सुनिन्छ, तर म चाहिँ यस अर्थ यस मानेमा चाहिँ अलिकति लकी नै पऱ्यो भनौँ न, त्यस्तो भएन मलाई चाहिँ। हजुर,
अवश्य पनि दिदी, यहाँकी सिर्जनाहरू पनि त्यसै गरी छाप्दै प्रकाशकहरू संस्थाहरूको भेटिउन् आशा गरौँ।
धन्यवाद बहिनी।
यहाँलाई त्यस्तो अवसरहरू प्राप्त भइरहेको शुभकामना पनि दिन्छु।
हजुर
केशव पोखरेल खनालज्यूसँगै हुनुहुन्छ, सुजन सिंह चङमाङज्यूसँगै हुनुहुन्छ, त्यसै गरी सुनिता आचार्य घिमिरेज्यूसँगै हुनुहुन्छ, अलगेरी दाजुसँगै हुनुहुन्छ, जगत थापा भाइसँगै हुनुहुन्छ, समर सेमजङ आवास दाजुसँगै हुनुहुन्छ, देवी माया सँगै हुनुहुन्छ, त्यसै गरी खुसीको पल्ज्यूसँगै हुनुहुन्छ, शान्ता दिदीसँगै हुनुहुन्छ, धेरै स्रष्टाहरूसँगै हुनुहुन्छ।
हजुर
एउटा प्रतिक्रिया लिन मन लाग्यो, अलिक लामो कविता सुनाइदिनुहोस् न, कविता सुन्न मन लाग्दा लाग्दै कविता सकियो भनेर समर तेन्जोङ आवास दाजु लेख्दै हुनुहुन्छ। कविता सुन्ने रहर भयो यहाँ हामी राख्नुहुने सबै स्रष्टा सर्जकमा कुराकानीलाई मैले एकैछिन थापिरहेको छु र अब कविता सुनाइदिनुहोस् न भनेर अनुरोध गरेँ मैले।
हजुर। अब यो म यो एउटा कविता सुनाउन गइरहेको छु, छ्याकटे ढुङ्गा। यो चाहिँ काठमाडौँको किर्तिपुरमा रहेको एउटा ढुङ्गा हो। त्यसमा चाहिँ नेपाल एकीकरणको क्रममा चाहिँ त्यो ढुङ्गामा चाहिँ पृथ्वीनारायण शाहले त्यो त्यहाँको आदिवासीहरूलाई चाहिँ काटेर विजयको क्रममा चाहिँ त्यो ढुङ्गामा चाहिँ रगत पखालेको भन्ने एउटा जनश्रुति, एउटा चाहिँ कालु पाण्डेलाई त्यो ढुङ्गामा काटेको भन्ने जनश्रुतिका आधारमा किर्तिपुरवासीले चाहिँ त्यो ढुङ्गालाई चाहिँ सधैँ थुक्ने गर्नुहुँदो रहेछ। अनि त्यो ढुङ्गामा आधारित एउटा के अरे कविता म सुनाउन गइरहेको छु। कविताको शीर्षक छ्याकटे ढुङ्गा। शराब, अपमान र घृणाको प्रतिमूर्ति म हुँ अभिशप्त छ्याकटे ढुङ्गो। शराब, अपमान र घृणाको प्रतिमूर्ति म हुँ अभिशप्त छ्याकटे ढुङ्गो। थुक र खकारको समुद्र छ म माथि, सोह्र धार्नी नाक ओठको अवशेष रगत मौलो बैस भन्छन् कोही। खेपिरहेछु खेपिरहेछु अनाहक युद्धको कलङ्क म निरीह पत्थर। स्वीकार छ रगतले लेखेको भूराजनीति, स्वीकार छ, स्वीकार छ रगतले लेखेको भूराजनीति। सक्लोमा प्रिय छ सबभन्दा, तर फुलमा अस्वीकार्य काँडा, आगोमा अस्वीकार्य डढेलो। लाचार छु खप्न शक्तिहीन आवाजहीनहरूले खेप्ने अन्यायको प्रतीक म छ्याकटे ढुङ्गो। बर्बर हिंसाको विजय उन्माद, बर्बर हिंसाको घाउ, विजय उन्माद र अभिमानको दुष्परिणाम, निर्मित विनिर्मित इतिहास बिम्ब, मानवता विरोधी बोकेर कथित भ्रम। अनसनरत छु किर्तिपुर डाँडोमा म सदियौंदेखि म छ्याकटे ढुङ्गो। हरेकले जन्मेपछि लिएर आउँछ उही श्रुतिबिम्ब, हरेकले जन्मेपछि लिएर आउँछ उही श्रुतिबिम्ब। खनाउँछ क्रोध प्रतिहिंसा र बदलाको घन बजार छ मेरो टाउकोमा। ए मूलवासी सगरमाथा हो, मेची काली तिम्रो हो, गुराँस र शिरीष फुले एकै ठाउँ, सुनाऊ आफैले फैसला, मिल्छ त कहिल्यै जन्मोत्सव र मृत्युशोक। फुटाओस् मलाई कसैले, फुटाओस् मलाई कसैले, मेरा टुक्राहरूले बनुन् सह अस्तित्वको घर। ढाकोस् धरतीलाई फुलझरीले, हार्नेहरू पनि निस्किउन् आँगनमा र नाचुन् ताल मिलाएर। धन्यवाद। धन्यवाद बहिनी।
निकै कवि हृदय जहाँ पनि पुग्छ, कुवामा पनि पुग्छ, ढुङ्गामा पनि पुग्छ, नदीमा पनि पुग्छ, जता पनि पुग्छ। जसको परिणाम, जसको प्रमाण चाहिँ छ्याकटे ढुङ्गा कविता पनि हो।
हजुर
लक्ष्मी प्रसाद सँगै हुनुहुन्छ, प्रिय स्रष्टा कुशल प्रस्तोता सागर विश्वकर्मा सँगै हुनुहुन्छ, खनालज्यू सँगै हुनुहुन्छ, त्यसै गरी टिके रिदमज्यू सँगै हुनुहुन्छ, किशोर बोहरा भाइ सँगै हुनुहुन्छ।
हजुर
वाह क्या बवाल छ छ्याकटे ढुङ्गो गजब भनेर सुजन छिरिङ साङबाङ दाजु भन्दै हुनुहुन्छ। उनले अर्को एउटा प्रतिक्रिया पनि लेख्नु भएको छ, जुन कुरा म भन्न खोज्दै थिएँ। नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रथम भएको कविता पनि सुनौँ लागिरहेको छ कविता राईजी भनेर यहाँलाई मेन्सन गरेर लेख्नु भएको छ।
हजुर
सुजन छिरिङ साङबाङले। धेरैलाई यो जिज्ञासा छ, धेरैलाई सुन्न मन छ, धेरैलाई सुन्न आतुर छ। कुराकानीलाई एकैछिन थाँती राखेँ दिदी। नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रथम भएको यहाँको कविता सुनाउन अब।
हजुर, यो कविता को शीर्षक चाहिँ देशको नक्सा। यो 78 सालको राष्ट्रिय कविता महोत्सवमा प्रथम भएको थियो। देशको नक्सा। म कोरिरहेकी छु देशको सक्लो, म कोरिरहेकी छु देशको सक्लो नक्सा। खाली पानामा कोर्छु असङ्ख्य रेखाहरू, जसरी कोर्छ एउटा चित्रकार क्यानभासमा आफ्नी आमाको मुहार चित्र। अनायास करेसाको डिल भत्किन्छ, अनायास करेसाको डिल भत्किन्छ, पर्खाल उठाउँछु सिक्वासम्मै चिरा पर्न खोज्छ आँगन, कुर्कुच्चा दुखिन्जेल किच्छु टाल्छु र मेट्छु ढाँचाहरू। विषाक्त हावा बोकी आउने आँधी उडाउनै खोज्छ मलाई, विषाक्त हावा बोकी आउने आँधी उडाउनै खोज्छ मलाई, बलेसी चिरा पार्ने मुसलधारे वर्षा बगाउनै खोज्छ मलाई। छानाबाट झरेका पानीका टपकना समेत शिरदेखि पैतालासम्मै भिजाउँछन्, तर पनि म उभिरहन्छु, उभिरहन्छु पहाड जसरी घरको मूल खाँबो समातेर र कोरिरहन्छु सहस्र रेखाहरू।
ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगी जाने खोलाहरू, ओ सिमाना काटी जाने चराहरू, पहाड भत्काएर बगी जाने खोलाहरू, देवल उठाइरहेका पौरखी धमेराहरू, माटोको दरबार बनाइरहेका कमिलाहरू, सुन सुन फुलका यिनै मसिना रेखाहरूले त जोडेकी छु मैले 3 कोटी स्वाधीन मुटुलाई, जहाँ उम्रिन्छ प्रेम र विश्वासको बिउ र टटरम्म खुसीको घाम फल्छ। छामी हेर त, छामी हेर त आँखा चिम्लिएर आफ्नै मुटुको ढुकढुकी हो धड्किरहेको छ, धड्किरहेको छ त्यहाँ छुटेका भूगोलसँगै छुटेका मनहरू समेत एकाकार भएको स्वाधीन देशको सग्लो नक्सा। धन्यवाद।
आहा, देशको नक्सा, सग्लो नक्सा, रहर मेटी होला।
हजुर,
हुन त यहाँका कविता जति रसवादन गरे पनि रहर पुग्दैन, पुग्दैन।
धन्यवाद बहिनी। हजुर
यो कविता वाचनको लागि शान्ता भट्टराई दिदीसँगै हुनुहुन्छ, केशर बोहरा भाइसँगै हुनुहुन्छ, त्यसै गरी लिली दिदीसँगै हुनुहुन्छ, मुक्ति पोखरेल दाजुसँगै हुनुहुन्छ, रामचन्द्र शर्मा दाजुसँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ, सञ्जय कुमारज्यूसँगै हुनुहुन्छ, केशर बोहरा भाइसँगै। यहाँ सम्पूर्णमा हार्दिक नमन, हार्दिक स्वागत गर्दछु।
हजुर।
आज हामीसँग आदरणीय हरेक विधामा उत्तिकै सशक्त कलम चलाउनु हुने आदरणीय स्रष्टा कविता राई दिदी हामीसँगै हुनुहुन्छ। उहाँको शब्द सिर्जनामा हामीले हराइराखेका छौँ, कुराकानी पनि थोरै जोड्न पाए हुन्थ्यो जस्तो पनि लागिराखेको छ। दिदी निकै अगाडिदेखिबाट साहित्यमा निरन्तर कलम चलाइराख्नु भएको छ। अघिल्ला पुस्ताहरूको सँग अहिलेका नयाँ पुस्ताहरूलाई पनि निहालिराख्नु भएको छ। आजभोलिको साहित्य कतातिर गइराखेको छ, साहित्यको विकास कसरी भइराखेको छ, यहाँको बुझाइमा अचेलको साहित्य कतातिर लम्कँदैछ? मैले यही जिज्ञासा राखेँ दिदी। हामीसँग आज आदरणीय साहित्यकार आदरणीय स्रष्टा कविता राई दिदी हुनुहुन्छ। थोरै प्राविधिक समस्याले गर्दा आज कार्यक्रमको सुरुवातदेखि नै कता कता के के मेलोमेसो मिलिराखेको थिएन। दिदी बाहिरिनु भएको छ। प्रविधिले साथ दियो भने फेरि पनि जोडिनुहुन्छ होला, आशा राखौँ। केही प्रतिक्रियाहरू लिन्छु। सुषमा दाहालज्यू हार्दिक नमन, सुनिरहेको छु कविता राई म्याडम भन्दै हुनुहुन्छ। त्यसै गरी खम्बुङखा माइलाज्यू आहा कति मिठो भन्दै हुनुहुन्छ। त्यसै गरी केशर बोहरा भाइ रसका छहरा गुरुदेवमा सादर नमन तथा प्रणाम भन्दै हुनुहुन्छ। त्यसै गरी देशको नक्सा क्या झरर बोल्ने कविता छ भनेर सुजन सिरिङ चङबाङ दाजु भन्दै हुनुहुन्छ। त्यसै गरी रसका छहरा दाजु सम्पूर्णलाई हार्दिक नमस्कार छ भनेर भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मेरो पनि नमस्कार छ। आजका हाम्रा अतिथि स्रष्टा कविता राई दिदीलाई मैले एकदमै जोड्ने प्रयत्न गरिराखेको छु, तर सकेको छैन। उहाँकोतिर बत्ती गएको हुन सक्छ, त्यसैले पनि मैले उहाँलाई जोड्न सकिराखेको छैन। आज हामीलाई प्रविधिले राम्रो साथ नदिएको बेला पनि तपाईँ पाठकहरूको यो उपस्थितिले हामीलाई अझ जिम्मेवार हुन घचघचाइरहेको छ। हामी सगरमाथा साहित्य प्रतिष्ठान परिवार कृतज्ञ छौँ। तपाईँ पाठकप्रति अझ राम्रो बनाउने हाम्रो कोसिस निरन्तर हुनेछ भनेर समर चिमधुङ आवाज दाजु भन्दै हुनुहुन्छ। मैले दिदीलाई जोड्न सकिनँ किनकि उहाँलाई मैले यता देखेकै छैन, सायद उहाँकोमा बत्ती गएको हुनसक्छ, उहाँकोमा केही प्राविधिक कठिनाइहरू भएको हुनसक्छ। हाम्रो कार्यक्रमको आजको यस कार्यक्रम स्रष्टा र सिर्जनाको मुख्य उद्देश्य भनेको अतिथि स्रष्टालाई, एकजना अतिथि स्रष्टालाई कार्यक्रममा निम्त्याएर उहाँहरूसँग साहित्यिक कुराकानी गर्ने, उहाँका सिर्जना उहाँकै आवाजमा सुन्ने अभिप्राय हो। त्यसैले मैले यहाँहरूलाई लिन सकिराखेको छैन। मलाई जोडौँ भनेर पनि भन्दै हुनुहुन्छ, माफी चाहन्छु। मन नदुखाउनु होला, चित्त नदुखाउनु होला, किनकि कार्यक्रमको रुल नै यस्तै छ। यहाँहरू चाहिँ कुनै अर्को कार्यक्रममा जोडिन सक्नुहुन्छ। मैले यति भने मुक्ति पोखरेल दाजु मलाई जोडौँ भन्नुभएको छ। कविता दिदीलाई पर्खिराखेको छु मैले, किनकि आज हाम्रो कार्यक्रमको अतिथि स्रष्टा कविता राई दिदी हुनुहुन्छ। यहाँहरूलाई जोड्नका लागि हामी फेसबुक लाइभमा अर्को कुनै कार्यक्रममा सगरमाथाको आवाजमा आउँछौँ, यहाँ जोडिनु होला।
मैले स्रष्टालाई जोड्न सकिराखेको छैन, दिदीलाई पर्खिराख्दा पनि जोड्न सकेको छैन। आजको कार्यक्रममा कविता राई दिदीसँग बसेर उहाँका सृजना सुन्ने, उहाँसँग थप कुराकानी गर्ने रहर मेटिएकै छैन। अर्को कुनै कार्यक्रममा फेरि विशेष कार्यक्रम बनाएर उहाँसँग फेरि जोडिनेछौँ, उहाँका सृजनाहरू उहाँकै आवाजमा सुन्नेछौँ, थप कुराकानीहरू गर्नेछौँ। कार्यक्रमको सुरुवातदेखि तपाईँहरू हामीसँगै रहनुभयो, आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्नुभयो, कार्यक्रमलाई लाइक गर्नुभयो, सेयर गर्नुभयो। तपाईँको यो साथप्रति हार्दिक आभार व्यक्त गर्दछु। पछि पछिका कार्यक्रममा पनि यहाँहरूको यस्तै साथको आशा अपेक्षा गर्छु। प्रविधिले साथ दिएन, हामीले चाहे जसरी प्रविधिको साथ पाएनौँ। आजका हाम्रा अतिथि स्रष्टालाई जति समय दिनुभयो, जति हामीसँग रहनुभयो, उहाँको यो समयको लागि हार्दिक आभार व्यक्त गर्छु र पछिल्ला कार्यक्रममा फेरि पनि जोडिने कुनै एउटा मेलोमेसो मिल्नेछ भन्ने आशा राख्दै आजको कार्यक्रमबाट ओझेल पर्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।